दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ विशेष गरी मुलुकको समसामयिक राजनीतिक विषयवस्तु र केही दिन अगाडि मात्रै नेकपा माओवादी केन्द्र निकट युवा सङ्गठन वाइसिएल नेपालको अधिवेशन सम्पन्न भएको छ र जसबाट चाहिँ पुष्प ओली नेतृत्वको चाहिँ नयाँ नेतृत्व चयन भइसके पश्चात नेतृत्वकै सन्दर्भमा पनि अहिले सरकारमा रहेका दल विशेष गरी नेकपा एमालेका महासचिवले नै यो कमिटीको चयन प्रक्रियालाई लिएर केही चाहिँ विश्लेषण पनि गर्नुभएको छ, जुन रोचक छ। आज त्यो विषयमा पनि प्रवेश गर्छौँ र वर्तमान सरकार मुलुकका दुई ठुला राजनीतिक दलहरू कङ्ग्रेस र एमालेको समीकरणमा चाहिँ सरकार बन्दाखेरि दुई तिहाई नजिकको सरकारले पनि किन जनताका अपेक्षा अनुसार चाहिँ काम गर्न सकेन, केले चाहिँ छेकिरहेको छ? किनभने विगतमा चाहिँ सरकारमा रहेका दलहरू र नेताहरूले चाहिँ हामीसँग बहुमत भएन, बहुमत भएका भए चाहिँ हामीले जनताको चाहिँ काम गर्न सक्थ्यौँ भनेर चाहिँ एउटा ढाकछोप गर्ने बाटो थियो, तर अहिलेको वर्तमान सरकारलाई त्यो छुट छैन। भन्दै गर्दा पछिल्ला विभिन्न समयमा चाहिँ सरकार र प्रतिपक्षका व्यवहारहरू हेर्ने हो भने प्रतिपक्षले जनताका आवाज उठाउँछ, जुन विरोधका लागि विरोध मात्रै गर्छ, र सत्तापक्षमा रहेका दलहरूले चाहिँ त्यसलाई गैरजिम्मेवारी ढङ्गले चाहिँ अभिव्यक्ति दिएर पन्छिने गर्दछन्। अबको मुलुकको समाधान के हुन सक्छ र पछिल्लो समय युवा पुस्ता जुन चाहिँ राजनीति भन्ने बित्तिकै चाहिँ वितृष्णाको चाहिँ पाटो बनिरहेको छ, यिनै विषयवस्तुहरू रहेर हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ वाइसिएल नेपालका केन्द्रीय अध्यक्ष पुष्प ओली। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यहाँ वाइसिएलको अध्यक्ष पनि हुनुभएको छ, यहाँलाई बधाई पनि छ हाम्रो तर्फबाट सर्वप्रथम त।
हजुर धन्यवाद। हाम्रो निर्वाचित सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू यो लोकप्रिय कार्यक्रम र टिभी टुडे र तपाईँलाई पनि धन्यवाद छ।
अब हेर्नुहोस् त, यहाँलाई यो अवसर सँगसँगै चुनौतीको विषय पनि छ। अब युवा नै हुनुहुन्छ, युवा सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ। मैले सुरुवाती चरण चाहिँ यहाँलाई कसरी प्रवेश गर्न चाहेँ भने युवा पुस्ता यसो आज तपाईँको गाउँ समाजदेखि लिएर सबै क्षेत्रमा चिया चौतारीदेखि लिएर जहाँ बहस हुन्छ, नेता भन्ने बित्तिकै चाहिँ आम नागरिकले पनि यो चाहिँ अलिकति नराम्रो ढङ्गले अझ अलिकति चाहिँ भाषा उहाँहरूकै भाषा प्रयोग गर्ने त अब चोरै हुन्छन्, फटा नै हुन्छन्, यिनीहरू आफ्नो लागि मात्रै गर्छन्, जनताको लागि चाहिँ त्यो भन्ने मात्रै हो भन्नेसम्म परिभाषा हुन थाल्यो। यसलाई कसरी चिर्न सकिन्छ, यसमा यहाँको बुझाइ चाहिँ के हो? मैले यहीँबाट प्रारम्भ गरेँ।
हजुर, अब यस्तो छ, अब यो समाजको संरचना मेन बुझ्नुपर्ने हुन्छ हामीले। समाजको संरचना चाहिँ अलि विभाजित टाइपको छ। केही दलगत रूपमा हामी बाँडेका छौँ, केही धर्मको नाममा, केही चाहिँ तपाईँको चाहिँ विभिन्न पात्र र प्रवृत्तिको नाममा विभाजित समाज छ। त्यो विभाजित समाजले हेर्ने दृष्टिकोण आफ्नो ठाउँमा छ। त्यो सँगसँगै अहिलेको नयाँ पुस्ता जो अब जेनजी पुस्ता पनि भनिन्छ, जो चाहिँ 1997 पछि जन्मिएको र अहिले चाहिँ त्यो पुस्ता चाहिँ बढी जस्तो यो रिलमा र मोबाइल अथवा चाहिँ यो अहिलेको तपाईँको चाहिँ भनौँ न छोटो रिलमा भुलिराखेको छ। त्यो पुस्तामा र त्यो ठुलो चाहिँ सामाजिक सम्बन्ध राख्ने एक्टिभ युवाहरूमा उनीहरू चाहिँ आफ्नो सुन्दर समय, आफ्नो जीवनको सुन्दर समय अलि नेगेटिभिटीमा चाहिँ बढी बिताए हैन। उनीहरूले चाहिँ आफूले धारणा बनाउने ठाउँमा छैनन् र आफूले धारणा बनेन भने, अब नेतृत्वको कुरा नसुनेर आफ्नो धारणा बनेन भने उनीहरू पनि नेतृत्वमा हुने छैन, सम्भावना देखिँदैन। त्यस कारणले त्यो नेगेटिभिटीतिर गएको हुनाले चाहिँ अहिले त्यस्तो चाहिँ समाजमा नकारात्मक धारणा बन्यो कि भन्ने छ, तर सबैतिर त्यस्तो छैन। जस्तो हामी पनि पोलिटिकल कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू गरिराखेका हुन्छौँ विभिन्न ठाउँमा र त्यहाँ चाहिँ हामीले त्यस्तो पाउँदैनौँ। तर एउटा तब्का छ जो चाहिँ अझै कुलतमा पनि जाँदैछ होइन, एउटा चाहिँ पुस्ता भनौँ न अहिले भरभराउँदो पुस्ता चाहिँ त्यसलाई लततिर तान्ने पनि हाम्रै जिम्मेवारी हो। हामी त्यो एउटा सचेतनाको माध्यमबाट, राजनीतिक कार्यक्रमको माध्यमबाट बाहिर निकाल्ने दुईतिरको लत, एउटा चाहिँ कुलत भयो, त्यो लागु दुर्व्यसनी अथवा चाहिँ अलिकति त्यो अलिकति नसालु चिजतिर गयो, त्यो पनि कुलतै हो, त्यो पनि बेठिक छ।
लतबाट बाहिर निकाल्ने।
अर्को चाहिँ मोबाइलको रिलमा, जो सर्ट रिलमा क्या धेरै समय खाइराख्यो, त्यसले पनि नेगेटिभिटी गर्यो, बढी चाहिँ लग्यो। त्यो नेगेटिभिटीतिर जाँदाखेरि चाहिँ देशमै ठुलो पङ्क्ति त्यतातिर गएको हो कि भन्ने छ। त्यसलाई चाहिँ हामी सचेत युवाहरूले र पोलिटिकल युवाहरूले, सङ्गठनहरूले गर्ने चाहिँ के हो भने त्यो पङ्क्तिलाई अब पोजिटिभिटीतिर लग्ने र तपाईँको चाहिँ यो देशको राजनीतिज्ञहरू पनि आफ्नो सारा सम्पूर्ण जीवन राजनीतिमा देशको सेवा र चाहिँ तपाईँको राष्ट्रको सेवाको निम्ति आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ। जो सचेत ढङ्गले र सही मार्गमा हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्ने, गलत ठाउँमा हुनेहरूलाई हामीले विरोध गर्ने र सही ट्र्याकमा ल्याउने।
अब वाइसिएलको जस्तो कुनै पनि सङ्गठनमा चाहिँ थुप्रै अध्यक्षहरू हुन्छन् होइन, हुनुहुन्छ, त्यहाँ चाहिँ गएर नेतृत्व गर्ने हुन्छ। तर यसो इतिहास हेर्दै जाने हो भने कुनै एक दुईजना अध्यक्षको मात्रै छाप आम नागरिकमा चाहिँ बसेको हुन्छ। वाइसिएल नेपालको विगतका नेतृत्वहरूलाई हेरेर यहाँले सिकेको पाठ अब नेतृत्वले चाहिँ अबको वाइसिएलले चाहिँ वाइसिएलबाट नागरिकले गरेको अपेक्षा चाहिँ के हो, त्यसका लागि चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो सङ्गठनको लामो विरासत छ। 2038 साल माघको 24 गते हाम्रो स्थापना दिवस, संस्थापक अध्यक्ष अहिले हाम्रो पार्टी अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँले नै चाहिँ स्थापना गरेको र उहाँले चाहिँ यसलाई चाहिँ संरक्षण गर्दै हुर्काई बढाइ आएको सङ्गठन हो। यसको बिचमा नेतृत्वहरू धेरै चाहिँ आउनुभयो, उहाँहरूले आफ्नो ठाउँमा बेस्ट रिजल्ट दिनुभयो र उहाँहरूको लिगेसी बोक्दै अहिले हामी आएका छौँ। हामीसँग पनि चुनौतीहरू नभएका होइनन्, चुनौतीहरू छन्। यी चुनौतीहरूलाई हामीले सचेततापूर्वक र अहिलेको नयाँ पुस्तालाई पनि समेट्ने गरी, अहिले हामी पनि नयाँ पुस्ता भयो होइन, हिजोको पुस्ताबाट पाठ सिक्ने, उहाँहरूले गरेका कामहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण र त्यसलाई चाहिँ अगाडि बढाउने र अहिले आफ्ना कार्यक्रमहरू पनि अहिलेको नयाँ पुस्तालाई पनि समेट्ने गरी पुरानो पुस्ता नयाँ पुस्ताको फ्युजन गरेर हामीले चाहिँ अगाडि बढ्ने हो। त्यसमा चाहिँ हामीले कार्ययोजना बनाउने र त्यसमा अब फेरि हाम्रो सङ्गठनको अब मिटिङहरू, पदाधिकारी मिटिङ पनि हामी कल गर्दैछौँ छिट्टै नै, त्यताबाट हामी जान्छौँ।
यसो हामी धेरै आज सैद्धान्तिक विषयमा जस्तो यहाँहरूको भित्र त प्रवेश गर्दैनौँ, तर झट्ट हेर्दा जसरी प्रमुख शीर्ष दलकै कङ्ग्रेस निकटको तरुण दल, एमाले निकटको युवा सङ्घ भयो, यहाँहरूको माओवादी केन्द्र निकटको वाइसिएललाई हेर्दा, उहाँहरूका सङ्गठन हेर्दा र यहाँहरूको वाइसिएललाई हेर्दा झट्ट एक व्यवहारिक पक्षमा चाहिँ यहाँहरूलाई भिन्नता अथवा चाहिँ आवश्यकता चाहिँ के छ भनेर चाहिँ भन्नुहुन्छ आम नागरिकले बुझ्ने गरी?
होइन, अब अरू सङ्गठन र हामीमा त धेरै नै भिन्नता छ। अरू चाहिँ सामान्य रूपमा जबस अथवा भातृ सङ्गठन मात्रै भन्नुहुन्छ, हाम्रो चाहिँ पार्टीको सहायक सङ्गठन, उत्तराधिकारी सङ्गठन र पार्टीले नै विधानता हामीलाई एकदम प्रमुख प्राथमिकतै दिएको छ।
स्वायत्तता छ,
स्वायत्तता भन्दा पनि यसको प्राथमिकता मेन मुख्य भूमिका चाहिँ प्राथमिकताको हुन्छ। प्राथमिकतामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सङ्गठनको जस्तो तपाईँहरूले चाहिँ अहिले पनि प्रमुख रूपमा उठिराखेको चाहिँ सङ्गठनको चाहिँ तपाईँको चाहिँ निर्विरोध कसरी भयो, सर्वसम्मत कसरी भयो भन्ने कुरा पनि तपाईँले जोड्न खोज्नुभयो होला।
टीका लगाएर बनाए भन्छन् क्या हजुर।
सर्वसम्मत होइन, त्यसलाई होइन, त्यसरी जानु हुँदैन। सर्वसम्मत हुने पनि पार्टीको धेरै भूमिका रहन्छ नै, पार्टीको सहायक सङ्गठन। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, हामी कुनै पनि स्वतन्त्र आइएनजिओ एनजिओ जस्तो सङ्गठन होइन, हामी राजनीतिक सङ्गठन हो। पोलिटिकल सिद्धान्तबाट हामी गाइडेड हुन्छौँ, हुनुपर्छ नै होइन। त्यो गाइडेड भएन भने त त्यो फेरि अन्ततिर जान्छ नि त, त्यो गलत दिशातिर जान्छ। त्यस कारणले पोलिटिकल गाइडेड हुने कुरा र तपाईँको चाहिँ त्यहाँबाट मार्गनिर्देशन पाउने कुरा त्यो आफ्नो ठाउँमा छ र आफ्नै कार्यक्रम र आफ्नो विधि प्रक्रिया त हुन्छ नि। यहाँनिर तपाईँको चाहिँ अरू आम मानसमा परेको के हो भने उहाँहरूले विधि प्रक्रियामा त्यति धेरै चाहिँ उहाँहरू अपडेट हुनु हुँदैन। जस्तो मिडिया पनि अब अपडेट हुनु भएन कि एक्कासी यसो भयो भन्दा चाहिँ उहाँहरूलाई त्यस्तो सरप्राइज जस्तो भएको हो। तर हामी सबै प्रक्रिया जस्तो हाम्रो सङ्गठनको सर्वोच्च चाहिँ तपाईँको चाहिँ भनेको राष्ट्रिय सम्मेलन हो, सर्वोच्च निकाय परिकल्पना गरेको विधानले हामी यो राष्ट्रिय सम्मेलन गर्दै गर्दा विभिन्न चाहिँ जिल्ला पालिकाहरूको वाडादेखि नै हामी सम्मेलन अधिवेशन गर्दै आउँछौँ क्या। अनि अन्तिममा चाहिँ तपाईँको राष्ट्रिय सम्मेलन हो। राष्ट्रिय सम्मेलनका हल्का पनि सबै प्रक्रिया पार गरेर आएका छौँ हामी होइन। जति पनि अध्यक्षमा आकाङ्क्षी हुनुहुन्थ्यो, उपाध्यक्षमा आकाङ्क्षी हुनुहुन्थ्यो, उहाँहरू सबैले सर्वसम्मतमा निर्विरोध चाहिँ प्रक्रियाबाट गएर म निर्विरोध अध्यक्ष भएको हो। त्यसलाई चाहिँ निर्विरोध अध्यक्ष, सर्वसम्मत अध्यक्ष अथवा सर्वसम्मत पदाधिकारीको टिम सेट आएको हो, त्यसलाई त्यसरी नै बुझ्नु
तर यहाँहरूको अलिकति रोचक विषय चाहिँ यहाँहरूको सम्मेलन सम्पन्न भइसके पश्चात जस्तो 72-75 जना पदाधिकारी बनाउनु भयो भनेर एमालेको महासचिवले चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभयो। उहाँले चाहिँ यो चाहिँ वाइसिएल भनेको वाइसिएल मात्रै अथवा चाहिँ माओवादी केन्द्र लक्षित मात्रै होइन, यसले चाहिँ समाजमा पनि प्रभाव पार्छ, त्यस कारणले गर्दाखेरि यो भद्दा चाहिँ कमिटी बनायो, यो बेठिक भयो भन्नुभयो। यसमा यहाँको टिप्पणी के छ, बुझाइ के छ?
होइन। उहाँको चाहिँ मैले पनि त्यो अब फेसबुक स्ट्याटसबाट चाहिँ उ गरेँ, अब हेरेँ भनौँ न। उहाँ पनि एउटा पार्टीको दिग्गज, एउटा सम्मानित पोस्टमा हुनुहुन्छ। उहाँहरूसँग हाम्रो व्यक्तिगत सम्पर्क पनि नहुने कुरा होइन। यदि जिल्लावासीको हिसाबले त उहाँ पनि दाङकै, म पनि दाङकै। यदि उहाँले चाहिँ हाम्रो सङ्गठनको अपडेट लिन चाहनुभएको थियो भने म अपडेट दिने थिएँ। बिना अपडेट उहाँहरू जतिको नेतृत्वले होइन त्यसरी चाहिँ यो हल्का टिप्पणी गर्नु हुँदैन कि भन्ने मेरो चाहिँ मान्यता हो, हैन। जस्तो सबै कुराको अपडेट हुँदा हुँदै पनि अब तपाईँको चाहिँ त्यसरी गर्दाखेरि त राम्रो पर्दैन नै। तर हामीले चाहिँ मुख्य उहाँलाई अनुरोध मैले विभिन्न ठाउँमा पनि भनेको छु, हाम्रो समस्या र हाम्रो कुरा त हामीले नै हल गर्छौँ। उहाँको आफ्नै चाहिँ तिर समस्या धेरै छ, आफ्नै पार्टीका युवा सङ्गठन भद्रगोल, विद्यार्थीतिर भद्रगोल, आफ्नै पार्टी कमिटीका ठुल्ठुला अन्तर्विरोधमा उहाँहरू फसिरहनु भएको छ। बढी आफ्नै सङ्गठनहरू सम्हाल्नु होला, राम्रो त्यो हुन्छ। यदि हाम्रो चाहिँ उहाँहरूलाई चिन्ता र चासो हुन्छ भने अलि अपडेट लिनु होला, अलि अपडेट लिनुभयो भने, अलि बुझ्नुभयो भने यो विषयमा टिका टिप्पणी गर्न राम्रो हुन्छ कि। नबुझेको कुरामा टिका टिप्पणी गर्दा त हल्का भइन्छ। अहिले उहाँ हल्का हुनुभयो, नबुझेर गर्नुभयो।
नबुझेर गर्नुपर्ने। अब हेर्नुहोस् त, वाइसेलकै अधिवेशनकै सन्दर्भ, यहाँहरूको सम्मेलनकै सन्दर्भलाई लिएर जसरी यहाँहरूको पार्टीभित्र बाहिर त एक खाले टिका टिप्पणी त अब यहाँहरूले पचाउने नै कुरा भयो, तर यहाँहरूको पार्टीभित्र सामाजिक सञ्जालमा हेर्नुहोस् त, अब चाहिँ यहाँहरूको इन्चार्ज हुनुहुन्थ्यो योभन्दा अगाडि त, अहिलेसम्म पनि इन्चार्ज नै हुनुहुन्छ दिपशिखाजीले चाहिँ अब चाहिँ यो वाइसिएलमा चाहिँ जनार्दन शर्माले चाहिँ पार्टी महासचिवले धेरै हस्तक्षेप गर्न थाल्नुभयो, अब उहाँसँग चाहिँ म पार्टीभित्र चाहिँ चुनाव लड्छु भन्नुभयो। अब उहाँहरू चाहिँ दुइटै एउटै पदमा चाहिँ चुनाव लड्नुहुन्छ त?
होइन होइन, त्यो विषय त अब सामाजिक सञ्जालमा अलिकति अब सामाजिक सञ्जालबाटै भयो, अहिले आयो विषय, तर त्यो विषय त्यतातिर होइन। त्यो विषय चाहिँ कस्तो हो भने हाम्रो सङ्गठनको चाहिँ अब अधिवेशनकै राबतामा थियौँ हामी, मूल नेतृत्व मूल पदाधिकारीहरूको विषयमा त्यति चाहिँ समस्याहरू भएन, त्यहाँ हल भयो। र केही केन्द्रीय समिति र केही चाहिँ रहनै पर्ने साथीहरूको विषयमा अलि बढी चाहिँ उठिराखेको थियो, उठिराखेको पनि छ, राखेको पनि छ, जसलाई हामीले मनोनितबाट पनि ल्याउँछौँ भन्ने हो। त्यतातिरको विषय चाहिँ अब अन्त डाइभर्ट गर्न खोजियो कि भन्ने हो। पार्टीको अन्तर्विरोधहरू, अन्तर्सङ्घर्षहरू जुन कुनै पार्टीमा पनि हुन्छन्, त्यो कुरा त हामीले त्यो पार्टी कमिटीभित्र बसेर, जस्तो केन्द्रीय समितिको बैठक हुन्छ, महाधिवेशन पनि हुन्छ, पार्टीको पनि महाधिवेशन हुन्छ। हाम्रो अहिले भर्खर सम्मेलन भएर आयौँ, सम्मेलनका विषय हामी सम्मेलनमा चाहिँ बसेर छलफल गर्ने, त्यहाँ ग्रुप विभाजन गरेर छलफल गर्ने, ग्रुप लिडरहरूले कुरा राख्ने हुन्छ। पार्टीमा पनि त्यसै नै हुन्छ। त्यो कुरा चाहिँ पार्टीमा गएर छलफल गरेर हल गर्नुपर्छ भन्ने विषय हो। जहाँसम्म हाम्रो इन्चार्जकै होइन इन्चार्ज कमरेड नै होइन इन्चार्ज कमरेडकै कुरामा जस्तो तपाईँले चाहिँ अधिवेशनकै कुरा उठाउनुभयो, तर इन्चार्ज रामप्रसाद सापकोटा दिपशिखा दाजुको कुरामा चाहिँ तपाईँको त्यो सामाजिक सञ्जालमा आएको मैले स्टेटमेन्टबाट पनि हालेँ, त्यसलाई हल्का रूपमा नलिउँ, त्यसरी जानु हुँदैन।
अब उहाँहरू दुवैजना चुनाव लड्नुभयो भने चाहिँ यहाँलाई चाहिँ धर्म सङ्कट पर्ला कि कसलाई चाहिँ भोट दिने त?
हामी हाम्रा पार्टीका कुराहरू त हामीले पार्टीको आन्तरिक कमिटीमा बसेर हल गर्ने हो नि, त्यहाँ बाहिर गएर त हुँदैन।
तर उहाँहरू
त सुन्नु न, अधिवेशनै भयो भने त सामाजिक सञ्जालले भोट नहाल्ने होला नि त, आफ्नो कुरा चाहिँ प्रतिनिधिहरूको माझमा राखेर प्रतिनिधिहरूले भोट राखेर हालेर चाहिँ आउने होला होइन र, विधि त त्यही हो होइन। तर त्यो विषय अहिले त्यहाँ छलफल गर्ने बेलै भएको छैन कि। त्यो विषय चाहिँ हाम्रो सम्मेलनको त्यो चाहिँ अब विषयवस्तुलाई ओझेलमा पार्न कतै त्यो गरियो कि भनेर मैले सबै साथीहरूलाई अनुरोध के गरेँ भने यो विषय त्यता नलैजाउँ, महाधिवेशनको विषय त महाधिवेशनको बेलामा हल गरौँला, छलफल गरौँला नि, त्यतिखेर त त्यही टाइम त आउँछ नि त होइन।
दुईजना चाहिँ एउटै पदमा चाहिँ उम्मेदवार दिनुभयो भने यहाँको मत चाहिँ कसलाई जान्छ त?
होइन होइन, त्यो विषय त अहिले बेलै भएको छैन। अब उम्मेदवारीको कुरा त पहिला त अधिवेशन फिक्स हुनु पर्यो, महाधिवेशनको डेटै फिक्स भएको छैन, अनि यो विषय त कहाँ छलफलको विषय हुन्छ र?
बढी सहयोग चाहिँ कोबाट पाउनुभयो उहाँहरू दुईजना मध्ये यहाँ वाइसिएलको अध्यक्ष हुँदाखेरि?
होइन होइन, एकदम दुइटै मेरो आदरणीय सम्माननीय नेताहरू हो, उहाँहरूको सबैको सहयोगको कारणले म सर्वसम्मत भयो, त्यसरी चाहिँ नलिउँ, त्यतातिर नजाउँ भन्ने मैले अहिले अनुरोध पनि गरेँ हजुरलाई।
अब पुष्पजी, जसरी यहाँ आफै पनि एउटा जनयुद्धको योद्धा पनि हुनुहुन्छ, जनयुद्ध लड्नुभयो, अब एउटा चाहिँ मुक्तिका लागि अथवा चाहिँ पछिल्लो परेको चाहिँ वर्गका लागि भनेर लड्नुभयो, त्यो कतिसम्म पुरा भयो त्यो आम नागरिकले मूल्याङ्कन गरेको विषय छ, कतिसम्म पुरा गर्नु सम्भव गर्नुभयो। तर अहिले पछिल्लो समय यति बेला बहस कता केन्द्रित हुनुपर्थ्यो भने आम नागरिकका सवालमा चाहिँ काम गर्ने कुरा अथवा चाहिँ यो व्यवस्थालाई अझ चाहिँ उत्कृष्ट बनाउनु पर्ने बहस हुनुपर्ने बेला यो पछिल्लो समय जनताहरू नै फेरि यो व्यवस्थाको विरुद्धमा अथवा चाहिँ राज संस्था फेरि ल्याउनुपर्छ भनेर सडकतिर लाग्न थाले त युवाहरू चाहिँ यो व्यवस्थाको विरुद्धमा आएका हुन्।
होइन होइन, त्यो बिल्कुलै होइन। त्यस्तो तपाईँको चाहिँ एउटा पक्षबाट अथवा एक थरी नजरबाट त्यस्तो हुन गयो कि त्यो चाहिँ गलत बुझाइ गलत हुन गयो कि भन्ने हो। हिजोको वर्ग सङ्घर्ष, जनयुद्ध, जुन जनयुद्ध पछिको जनविद्रोह होइन, जनविद्रोहले फाँकेको राजतन्त्र, मूल कुरा यही नै हो। जो हामी हाम्रो आदरणीय नेतृत्वहरूले परिकल्पना गरेर र त्यसको चाहिँ योजनाबद्ध जनयुद्धको सूत्र शङ्खघोष गर्नुभयो, जो हामी पछि जनयुद्धमा सहभागी भयौँ, त्यसले ठुलो भूमिका खेल्यो। जनविद्रोहको 62-63 को जनविद्रोहको एउटा आँधीबेरी सिर्जना गर्यो र त्यो राबताबाट राजतन्त्र गयो, गणतन्त्र आयो। अब अहिले गणतन्त्रका चाहिँ पनि केही कमजोरीहरू छन्, जो हामीले चाहिँ संविधानमै नोट अफ डिसेन्ट राखेको कुरा, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचनका कुराहरू त हाम्रो चाहिँ नोट अफ डिसेन्ट र एजेन्डाको रूपमा त छँदैछन्। अहिले यो कमजोरीहरूबाट अगाडि बढेर अब योभन्दा उन्नत गणतन्त्र, नेपाली विशेषता सहितको समाजवादी गणतन्त्रमा हामी जाने हो, जान त्यता पर्छ। तर अहिलेको पुस्तालाई जबरजस्ती, मैले भने नि अहिलेको जुन रिलमा भुलिराखेको पुस्तालाई जबरजस्ती त्यता लग्न खोजिँदैछ। त्यो पुस्तालाई पनि हामीले हाम्रा राजनीतिक वैचारिक कार्यक्रम मार्फत, साङ्गठनिक कार्यक्रम मार्फत यो गलत हो, हिजोको राजतन्त्रले गरेको थिचो मिचो अन्याय अत्याचार यति छन् कि तपाईँको चाहिँ त्यो भनी साध्य छैन। हामीले 5 घन्टाको कार्यक्रम गरे पनि हामीले भ्याउँदैनौँ, तर हामी भोगेर आएको कुरा हो। तर गणतन्त्रमा त त्यो छैन नि।
तर त्यहाँभन्दा
गणतन्त्रमा त अभिव्यक्ति स्वतन्त्रता हेर्नु नि, मिडिया कति तपाईँको सेन्सर थियो हिजो, हेर्नुहोस् त, फोनहरू बन्द गरिन्थे, मान्छे गणतन्त्र भनेकै भरमा मारिएका छन्, हामी घाइते भयौँ, कति क्षति भयो होइन, ठुलो चाहिँ कुर्बानी भएको छ नि त, ठुलो बलिदानी भएको छ नि त, त्यसरी आएको। तर राजतन्त्रको पक्षमा को बलिदानी गर्यो हिजो, ल हेर्नु त, कसले बलिदानी गर्छ अहिले राजतन्त्रको लागि भनेर कसले मर्न तयार हुन्छ? हुँदैन
पुरा आयो नि त सडकमा, ल हेर्नुहोस् त, त्यत्रो आन्दोलन गरे
होइन। आउँछ नि, हिजो राजाको सवारीमा पनि देख्नुहुन्थ्यो तपाईँ, राजाको कालमा अब हेर्नुहोस् त कत्रा कत्रा कार्यक्रम हुन्थ्यो, जहाँ गयो त्यहाँ राजावादीहरूको लस्कर लाग्थ्यो, कत्रा कत्रा तपाईँको चाहिँ जुलुसहरू हुन्थ्यो, कहाँ बचाउन सके त नि राजतन्त्रलाई, सकेन नि त। अहिले पनि त्यो छिटपुट केही देखिए, देख्नुभयो हिजो तपाईँको तिनकुनेको त्यत्रो तपाईँको चाहिँ जो एउटा तपाईँको चाहिँ घटना घट्यो, जहाँ मिडियाकर्मीहरू मारिए, तपाईँको निहत्ता जनताहरू मारिए, त्यसले चाहिँ उनीहरूको आन्दोलन यति तुइसकेको छ। र अहिले पछि गर्न खोजे अब त्यो फेरि गएर तपाईँको चाहिँ त्यो एउटा सिमल के अरे कहाँ हो त्यो अरे सिफलको चौरमा गएर टुङ्गिसक्यो।
सिफल,
त्यसपछि त अब कहाँ चाहिँ उठ्ने
अब उहाँहरूले यो बर्सातको समय भएर हो, अब फेरि हामी जनतासहित आउँछौँ भनिराख्नु भयो।
होइन। जनविद्रोह भनेको साँच्चीकै जाग्दाखेरि त के बर्सात भन्छ, के घाम भन्छ, के हामी हिजो त्यत्रो आधीबेरी गरेर आएको होइन, कहाँनिर हामी रोकियौँ र रोकिँदा रोकिएन, रोकिँदैन। राजनीतिक एजेन्डा हुन्छ भने रोकिँदैन, तर यो राजनीतिक एजेन्डा होइन, आपराधिक एजेन्डा हो, गैर राजनीतिक एजेन्डा हो। यसले कुनै स्पेस पाउनु हुँदैन। यसको कालमा गरेका अन्याय अत्याचार व्यथितिहरूको धेरै लामो श्रृङ्खला छ। यो तन्त्र अब मसान घाटमा गइसक्यो, अब यसले तपाईँको चाहिँ कतै पनि ठाउँ पाउँदैन, पाउनु हुँदैन।
तर यो विषयलाई यो उहाँहरूलाई चाहिँ मलजल गर्नका लागि अथवा चाहिँ जनता फेरि आक्रोशित बनेर यो अवस्थामा पुग्नका लागि त तपाईँहरूकै नेतृत्व, तपाईँहरूकै चाहिँ गएर दलका नेताहरूले चाहिँ उहाँहरूका जीवनशैली, कार्यशैली र सत्तामा पुगेर पनि काम गर्न नसकेका कारणले त यो आयो नि त आवाज बिस्तारै चाहिँ आइराखेको हो नि।
हो, यहीँनिर त हो मेन विषय चाहिँ जस्तो तपाईँको चाहिँ सत्ताका अहिलेका चाहिँ बागडोर सम्हालेका केही चाहिँ निश्चित दलहरूको कारणले गर्दाखेरि यो केही चाहिँ अब सरकार विरोधी स्वर हो होइन, व्यवस्था विरोधी होइन क्या, यसलाई व्यवस्था विरोधी बनाइन खोज्दैछ, यो गलत हो क्या। सत्ता विरोधी भनेको त सत्ता त तपाईँको सत्तासीन दल त अहिले देखिरहनु भएको छ नि त, कहीँ पनि विश्वमा दुईटा प्रमुख प्रतिस्पर्धी पार्टीहरू मिलेर सरकार बनाएको त कहीँ पनि छैन होइन। जो अपवित्र गठबन्धनबाट उहाँहरूले चाहिँ आइराख्नु भएको छ, उहाँहरूले त गलत क्रियाकलापै गरिरहनु भएको छ।
तर उहाँहरूले त देशमा स्थायित्व अब चाहिँ मुलुकमा चाहिँ यो 2-3 पार्टी 8-10वटा पार्टीसँग मिलेर हुँदैन, एक एकवटा मन्त्री बाँडेर कङ्ग्रेस र एमाले दुई ठुला दल मिल्ने, अब चाहिँ देशमा चाहिँ काम गर्ने वातावरण बनाउने भनेर बनेको पार्टी यो चाहिँ सत्ता समिति हो नि।
खै त गरेको, खै त उहाँहरूलाई त गर्न त कहिले छेकेको छैन त, गर्नु पर्थ्यो त। जनपक्षीय कामहरू भएको खै, विकासका कतिपय ठुल्ठुला कामहरू हेर्नुहोस् त तपाईँ कति जनताले शास्ति पाइराखेका छन् होइन। तपाईँ चाहिँ हामी त प्रत्यक्ष भोगिराखेका छौँ नि त, जनताले त छैन, बिल्कुलै कहीँ पनि देखिँदैन।
यो वर्तमान सरकारले चाहिँ केही पनि गरेन।
तपाईँको जनतालाई अनुभूत हुने गरी काम गरेको 1 2 3 भन्नु न मलाई, ल तपाईँले भन्नुहोस् 1 2 3 भन्नुहोस्, म कन्भिन्स हुने तपाईँले चाहिँ पोइन्ट गर्नुहोस् अनि म कन्भिन्स होला। छैन।
ल अब तपाईँ मलाई कन्भिन्स गर्नुहोस्, माओवादी केन्द्र जब शान्ति प्रक्रियामा आयो यो 15, 16, 18 वर्षमा 13 वर्षभन्दा बढी त सरकारमै रह्यो, 3-3 पटक चाहिँ सरकारको नेतृत्वै गर्यो। अब मलाई भन्नुहोस् कि 1, 2, 3 माओवादी केन्द्र चाहिँ जनताको लागि यो गर्यो भनेर भन्नुहोस् त, के गर्यो त?
माओवादी केन्द्रको उदय नै होइन जनयुद्ध हुँदै जुन तपाईँको चाहिँ त्यो जनयुद्धको रापताप, जनयुद्धको त्यो चाहिँ उद्घोष होस् र तपाईँको चाहिँ त्यसले एउटा जनविद्रोहको आधार तयार गर्यो, जो जनविद्रोहबाट गणतन्त्र जस्ता सङ्घीयता, समानुपातिक, समावेशी जस्ता एजेन्डाहरू त माओवादीकै एजेन्डा हुन्।
ठिक छ, व्यवस्थाको
अरू त यसमा लत्रेर आएको, यसमा त चाहिँ जगजाहेरै छ नि त। यसको मूल श्रेय भनेको जनयुद्धलाई जान्छ। हिजोको त्यो ठुलो आँधीबेरी, ठुलो बलिदानी भयो, ठुलो त्यसले चाहिँ तपाईँको चाहिँ लिडिङ गर्यो, नेतृत्व गर्यो र यहाँसम्म आइपुग्यो। मूल कुरा त यही नै हो नि।
तर
अब गणतन्त्र पछि भन सुन्नुहोस्, अब गणतन्त्र पछिका कुराहरूमा जो माओवादीले नेतृत्व गरेको सरकारका कामहरू पनि एकदम जगजाहेर देखिएका कामहरूभन्दा मध्य पहाडी लोकमार्ग जस्ता ठुला ठुला प्रोजेक्टहरू जो पहाडी बस्तीहरूलाई जो माइग्रेसन हुन र पहाडी बस्तीहरूमा जुन रोजगारी सिर्जना गर्न र त्यहाँको जनजीवनमा प्रत्यक्ष जोडिने विषयहरू पनि माओवादीले लिएको एजेन्डाको कामहरूको एउटा देखिने हैन छन्। त्यस्ता श्रृङ्खला धेरै छन्, त्यसको लागि टाइम चाहिन्छ। म प्रतिनिधिमूलक भन्दैछु। अब काठमाडौँको बाटो विस्तारका कुराहरू जस्तो काठमाडौँकै तपाईँको चाहिँ जनताले अब तपाईँको 64मा त उहाँहरूले चाहिँ राम्रो हामीलाई मत दिनुभएको, पछि चाहिँ अलिकति हामीले पनि अब कन्भिन्स गर्न सकेनौँ होला, तर पनि काम गरियो नि त। काठमाडौँका बाटा चौडा गर्नुमा, काठमाडौँको सडक व्यवस्थापनमा, काठमाडौँको ट्राफिक व्यवस्थापनमा त माओवादीको नेतृत्वले गरेको काम हो हैन। सँगसँगै तपाईँको चाहिँ अब हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिका कामहरूका पनि सिलसिला श्रृङ्खला तपाईँको चाहिँ जस्तो फास्ट ट्र्याक पनि के हो नि भन्ने थियो नि त। जस्तो सेनालाई दिने कुरामा पनि विवाद थियो, फास्ट ट्र्याकले पनि नेपालको अर्थतन्त्रमा यहाँको विकासमा ठुलो योगदान दिन्छ, उहाँकै नेतृत्वमा भएको कामहरू हुन् हैन। त्यसै गरी तपाईँको चाहिँ स्वास्थ्य बिमाका कुरा गर्नुहुन्छ भने अहिले स्वास्थ्य बिमाले धेरै जनता नागरिक, आम नागरिकलाई तपाईँको चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउने कुरा र तपाईँको चाहिँ त्यसका पनि छिद्रहरू समस्याहरू त छन्, तर सुरुवात त भएको छ, गर्न खोजेको पनि हो। जस्तो भ्रष्टाचारका कुराहरू हैन, ठुल्ठुला काण्डका कुराहरू छानबिन गर्ने कुराहरूमा फाइलहरू अगाडि के अरे खोलेर तपाईँको चाहिँ यो अहिलेका जति पनि तपाईँको चाहिँ विकृति र विसङ्गति मुख्य गरी यिनीहरूलाई प्रहार गर्दा गर्दै पनि सरकार गिरेको त रेकर्डमै छ, इतिहासै छ।
तर हेर्नुहोस् त यहाँहरूको जस्तो तराईमा चाहिँ जस्तो हुलाकी राजमार्ग अभियान होइन, अब यहाँहरूको मध्य पहाडी लोकमार्ग अभियान त समापन पनि भएको छैन, स्थगित भएको छ।
हजुर, भएको छैन, हुँदैछ हुँदैछ।
यो अभियान र सत्तापक्षमा हुँदा केही सुशासनका कुराहरू होइन कहाँसम्म पुग्नुभयो अथवा चाहिँ सरकार कहाँसम्म पुग्यो त्यो जनताले मूल्याङ्कन गर्लान्। त्यो आम जनताका बिचमा गएर बटुलेको चाहिँ लोकप्रियता चाहिँ प्रचण्डको, यहाँहरूको पार्टीको अध्यक्षको यसो त्यो लोकप्रियता लत्र्याक लुत्रु परेर हिजो अस्तिको चाहिँ दुई बुँदे सहमतिमा गएर चाहिँ सबै चाहिँ उहाँले चाहिँ पोख्नुभयो, सक्नुभयो भन्ने आइरहेछ। सक्नु भएको अब सकिएको हो माओवादीको लोकप्रियता।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यसलाई त्यसरी बुझिनु हुँदैन। तपाईँको चाहिँ हाम्रो पार्टीको के अरे चाहिँ पार्टीको अभियानकै रूपमा बैठकबाटै निर्णय भएर जुन चाहिँ त्यो हुलाकी मार्गको अभियान शानदार रूपमा सम्पन्न भइसकेको छ र मध्य पहाडीको पनि जारी छ हैन।
पहाडी लोकमार्ग
यसले चाहिँ दुई तिनवटा रणनीतिक महत्त्वको सन्देश त दिएकै छ, तपाईँले अघि त्यसलाई जोड्नु पनि भयो हैन। हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूकै सक्रियता र पहल कदमीमा त्यो जारी नै छ, यसरी बुझौँ। बिचका चाहिँ अब हाम्रै सङ्गठनको सम्मेलनहरू पनि आयो, केही पार्टीका आन्तरिक कामहरू र आज मुख्य गरी सदनका कुरामा सदन सङ्घर्ष पनि फेरि फरक मोर्चा हो। सदन सङ्घर्षको मोर्चामा पनि हामी अब आक्रामक ढङ्गले छँदैछौँ, प्रतिपक्षको भूमिकामा छौँ, त्यो सबैलाई जगजाहेर भएको विषय हो। अब यहाँनिर चाहिँ अहिले तपाईँले उठाउन खोजेको विषय चाहिँ अहिले यो मानव तस्कर प्रकरण भनौँ न, अब तपाईँको चाहिँ भिसा हुँदै गृहमन्त्री अब तपाईँको चाहिँ र त्यहाँको चाहिँ डाइरेक्टर जोडिएको विषयमा चाहिँ हामीले कुरो उठाएको।
भिजिट भिसाको नाममा
प्रमुख प्रतिपक्ष हुनुको नाताले सदनमा अट्केका विषयहरू त त्यहाँ छँदैछन्, विधेयकहरू छन् हैन, निजामती विधेयकहरू, शिक्षक सेवा आयोगका विधेयकहरू छन्, त्यहाँनिर चाहिँ एकदम थुप्रै छन्।
थुप्रै बनाउनु पर्ने विधेयकहरू पनि छन्।
तर त्यसमा चाहिँ सङ्घर्ष त भयो हैन, 16-17 दिन त सङ्घर्ष चाहिँ जारी थियो। सङ्घर्षकै क्रममा अब यो त तपाईँको चाहिँ हाम्रो त फेरि तपाईँको चाहिँ पार्टीको अब स्पिडको कुरा पनि भयो। प्रमुख प्रतिपक्ष र जिम्मेवार प्रतिपक्षको हुनुको नाताले सदनलाई पनि तपाईँको चाहिँ सधैँ बन्धक राखेर त भएन, बन्धक खोल्नुपर्ने त उहाँहरूले सत्ता पक्षले हो। आज गृहमन्त्रीले अब नैतिकता हुन्थ्यो भने त राजीनामा दिने बित्तिकै हल भइहाल्ने विषय, उहाँहरू अडानमै बस्नुभयो। सबै अडानमा बस्दा त फेरि देश दुर्घटनातिर जाने पनि आउने भयो सवाल। र अहिले आएको दुई बुँदेमा पनि तपाईँको चाहिँ त्यस्तो अहिले नेगेटिभ उसबाट गरेको प्रचार जसरी पनि त छैन नि। हेर्नुहोस् न, तपाईँको चाहिँ एक महिना समय दिएर उहाँहरूले गर्छु भन्ने कुरा राख्दा राख्दै पनि जिम्मेवार प्रतिपक्षले त फेरि सबै कुरालाई त्यसरी इग्नोर गरेर जान पनि हुँदैन भन्ने स्पिडका साथ एक महिना समय सीमा दिएर अहिलेको चाहिँ सहमति भएको छ। अब एवं रूपले एक महिना त बितिहाल्छ, 5-7 दिन त बितिहाल्यो। हेर्नुहोस्, यदि एक महिनापछि पनि भएन भने त्यो सङ्घर्षको पाटो त छँदैछ त। हामीले सदनबाट पनि गर्छौँ, सडकबाट पनि गर्छौँ। अब तपाईँको चाहिँ जनतालाई आफ्नो कुरा राखेर राजनीतिक ढङ्गले पनि त्यो त हामीले राख्ने नै छौँ, राखिराखेका छौँ, भोलि पनि राख्नेछौँ हैन। अनि जनताले त बुझ्ने, मेन त जनताले बुझ्ने हो, जनता हो नि त मेन निर्णायक चाहिँ तब्का त जनता हो। जनताले हेरिराख्नु भएको छ नि त।
यो सबै विषय निहालिराख्नु भएको छ, मिडियाबाट पनि आइराखेको छ, विभिन्न जोरकोनबाट सामाजिक सञ्जालबाट पनि आइराखेको छ। अब यो गएर चाहिँ तपाईँको चाहिँ भोलि जनताले जवाफ दिने ठाउँमा त उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, हामीले हाम्रो कुरा राख्न त हामी छोड्दैनौँ।
तर यसरी यो दुई बुँदेसम्म यसरी लचक भएर आउनुका पछाडि जस्तो यहाँहरूकै पूर्व सभामुख, यहाँहरूको पार्टीको उपाध्यक्षको विषय पनि आयो होइन, थुप्रै त्यो विषय आइसके पश्चात चाहिँ माओवादी अलिकति चाहिँ झस्कियो अथवा यहाँ आफै पनि जनयुद्धको एउटा सिपाही पनि हुनुहुन्छ, द्वन्द्वकालीन मुद्दा अहिले सबैभन्दा बढी चाहिँ माओवादीलाई तनाव र चिन्ताको विषय छ भने द्वन्द्वकालीन मुद्दामा चाहिँ फसिन्छ कि भन्ने तनाव छ, भ्रष्टाचारभन्दा बढी चिन्ता चाहिँ माओवादीलाई यता छ भन्छन्। त्यो डरले गर्दा अहिले सरकारसँग अलिअलि लचक हुनु परेको अवस्था हो।
होइन, यसमा चाहिँ यसरी हेर्नुपर्छ, हिजोको जनयुद्धकालीन जुन कुरा हो, जनयुद्धकालीन मुद्दाहरूको कुरा हो, यो त तपाईँको चाहिँ हामीलाई मात्रै किन, अहिलेका संसदवादी दल तथा त्यो तत्कालीन तपाईँको चाहिँ हामी त चाहिँ विद्रोही भयौँ, तत्कालीन राज्य पक्षका चाहिँ त्यतिखेरका अवधामा बस्नेहरूलाई पनि छ नि होइन, उहाँहरूले पनि त तपाईँको अन्याय अत्याचार थिचोमिचो गर्नुभएको छ होइन, कतिपय सेनाको कतिपय पुलिसका चाहिँ ठुल्ठुला अफिसरहरू पनि जोडिनु भएको छ। त्यो विषय त तपाईँको चाहिँ हल्का ढङ्गले माओवादी मात्रै तपाईँको कहाँ तानिन्छ त? त्यो विषय उठ्दा यदि साँच्चीकै भदामुङ्ग तरिकाले यदि भद्रगोल पार्ने हो भने त तपाईँको चाहिँ त्यो त फेरि ठुलो हिंसातिर जान्छ। त्यसमा त उहाँहरू पनि जिम्मेवार हुने होला नि त, माओवादी मात्रै जिम्मेवारी हुनुपर्छ, माओवादी मात्रै सबै तपाईँको चाहिँ उ लिनुपर्छ भन्ने त छैन होइन।
त्यो त
अहिले त माओवादी त प्रतिपक्षमा छ, सत्ता पक्षमा त उहाँहरू हुनुहुन्छ। त्यसकारण यी विषय सबै टिआरसीबाट मिलाउने हो, टिआरसीको माध्यमबाट तपाईँको चाहिँ यी विषय समाधान हुनुपर्छ भन्ने हो हाम्रो। अदालतले गरेको पनि त्यही हो, टिआरसीमा जानुपर्छ भनेको छ नि त अदालतले पनि। यो विषय जति उठेको छ होइन, तपाईँको चाहिँ के अरे बालकृष्ण ढुङ्गेलका विषयहरू, हाम्रो चाहिँ उपाध्यक्ष कमरेड अग्नि सापकोटाको कुराहरूदेखि लिएर एवं रीतिले धेरैको विषयहरू छ, विचाराधीन छ, अदालतका कुराहरू पनि छ, अदालतमा विभिन्न ओहदाको अदालतमा मुद्दाहरू छन्, नभएको होइन। ती सबै विषयहरू टिआरसीबाट हल गर्ने हो। यो छताछुल्लो हुन गयो भने यो कसैले सम्हाल्न सक्दैन, त्यतातिर त जानै हुँदैन। जसले जान खोज्छ, जो लान खोज्छ नि, सबभन्दा ठुलो यो परिवर्तनको बाधक उही नै हो। उसलाई नै त्यो परिवर्तनको बाधकबाटै सुरु गर्नुपर्छ। विद्रोह भन्ने हो, फेरि अर्को विद्रोह किन हुन सक्दैन? नेपालमा विद्रोह त भएकै छ त होइन, किन हुँदैन? बेला बेलाका विद्रोहहरू हेर्नुहोस् न, ठुल्ठुला आँधी बेरीहरू भएकै छन् नि त। ल अब त्यतातिर जाने हो भने त, हिंसातिर जाने हो, विद्रोहतिर जाने हो भने त तपाईँको चाहिँ त्यसको प्रमुख पात्र को हुन्छ अहिले? त्यो मेन चाहिँ तपाईँहरूले चाहिँ अहिले युवाहरूले, राजनीतिक नेतृत्वहरूले हेरेको पनि त्यही हो। तपाईँको चाहिँ प्रतिगमनतिर त जान हुँदैन नि त। प्रतिगमनको जो नायिका बन्छ त्यसलाई त के अरे चाहिँ तपाईँ चाहिँ प्रतिक्रान्तिका जो नायिका बन्नुहुन्छ त्यसलाई त तपाईँको चाहिँ क्रान्तिकारीहरूले, अग्रगमनकारीहरूले त धुलो पार्नेवाला छन्, नामेट पार्नेवाला छन्। हेर्नुहोस्, राजतन्त्र यति छिटै ढल्छ भन्ने कसैले सोचेको थियो? राजासँग त धेरै पावर थियो नि त हिजो त, पैसा पनि थियो भन्थ्यो नि त, पैसाले पावरले रोक्यो। र अहिलेका राजनीतिक नेतृत्वहरूले पनि ल साँच्चै एमाले काङ्ग्रेसका नेतृत्वहरू, राजावादीहरूको पनि हेरौँ न, यदि गलत ट्र्याकतिर देश लानुहुन्छ भने त उहाँहरूलाई त सक्ने जनतासँग त तागत छ नि त।
तर यहाँहरूलाई तर वर्तमान सरकारसँग अलिअलि डर चाहिँ लागेको हो यहाँहरूसँग।
होइन, डर किन लाउने? बरु हामीसँग उहाँहरू डराइरहनु भएको छ, किनभने हामी त जनता काम गरेका छौँ, जनतामा गएका छौँ, जनताका कुरा सुनेका छौँ, जनतालाई कन्भिन्स गरेका छौँ। यस कारणले उहाँहरू डराइरहनु भएको छ। उहाँहरूले डराएर तर्साउनु पनि खोज्नुहुन्छ बेला बेलामा। अब हामी त्यसरी तर्सिने तत्त्व होइन कि उहाँहरूले बुझ्नुहुन्छ, बेला बेला उहाँहरू झुक्किनुहुन्छ। उहाँहरूले किनभने अरूलाई पेलपाल गरेको जस्तो यिनीहरूलाई पनि पेलपाल गरेर नामेट पार्न सकिन्छ कि, आफ्नो निहित स्वार्थ पूर्ति गर्न सकिन्छ कि भनेर उहाँहरूले चाहिँ बेला बेलामा त्यसो गर्नुहुन्छ। तर त्यो माओवादीको त्यो प्राण होइन। माओवादीले त हिजो त्यत्रो रापताप जनयुद्धकोदेखि लिएर जनविद्रोहको आँधी बेरी सिर्जना गर्दै होइन, संविधान सभाका दुई दुईवटा चुनाव हुँदै तपाईँ संविधानलाई संस्थागत गरेको यत्रो चाहिँ त्यो परिवर्तनको संवाहक शक्तिलाई नजरअन्दाज गरेर यो शक्तिलाई खिसिट्युरी गरेर त्यो कहीँ पनि पुगिँदैन। त्यसो गर्नुभयो भने ठुलो ज्वालामुखी विस्फोट हुनुहुन्छ, त्यसको तपाईँको भागीदार त उहाँहरू हुनुहुन्छ, सबभन्दा पहिला उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्यतातिर जानु हुँदैन भन्ने अनुरोध हो।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हामीलाई मौका दिनुभयो। एउटा त हाम्रो सङ्गठनकै एउटा तपाईँको चाहिँ हेर्ने नजर पनि समाजमा तपाईँको चाहिँ एसएल सङ्गठन भनेको अलिकति तपाईँको चाहिँ सामाजिक सम्बन्ध पनि कम, आज तपाईँको मिडिया मैत्री पनि छैन भन्ने एउटा आरोप छ कि हामीलाई। त्यसलाई चिर्न पनि तपाईँले जुन मौका दिनुभयो, हाम्रो सङ्गठनको केन्द्रीय समितिकै तर्फबाट तपाईँ र तपाईँको लोकप्रिय कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट युवा सङ्गठन वाइसिएल नेपालका केन्द्रीय अध्यक्ष पुष्प ओली। उहाँसँग रहेर मुलुकको समसामयिक विषयमा संवाद गऱ्यौँ। अवस्था आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।